Phoksundo, welcome to. आजको हाम्रो यात्रा कहाँ? डोल्पा होइन? यसको लागि हामी 28 नम्बरको ब्रोकरबाट होइन, त्यो 28 बटालियन यातायातबाट 4853। यो चाहिँ हाम्रो गाडी। ल, हामी चाहिँ यसो यात्राको लागि। हामी रातको ठ्याक्कै 8 बजेर 10 मिनटमा चेकपोस्ट पुगिसकेका छौँ। आजको बसाइ हाम्रो यहीँ हुनेछ। भोलि बिहान 7 बजीतिर निस्किने सोचमा हामी आज यहीँ बस्छौँ। प्रभाकर गेस्ट हाउस ठ्याक्कै यो निकुञ्जको टिकट काट्ने भन्दा अलिकति अगाडि मात्र छ। यहाँबाट देखिने भ्यू चाहिँ यस्तो छ। बिहान 5:45को भ्यू हो यो। हामी चाहिँ टिकट काउन्टरमा छौँ। अब यहाँबाट टिकट लिन्छौँ, त्यसपछि अगाडि लाग्छौँ। नेपाललाई पर पर्सन 100 रुपियाँ, बाँकी यहीँ छ। ल, अब हामी नेतर्फमा छौँ। हाम्रो प्रभाकर गेस्ट हाउसबाट ठ्याक्कै 7 बजे हामी निस्किँदैछौँ। अबको 6 टु 8 आवर्समा हामी रेची पुग्दैछौँ।
हामी कागेरीमा गएर ब्रेकफास्ट गर्ने प्लान छ। साथमा सुमित महर्जन सर हुनुहुन्छ, श्रेष्ठ हुनुहुन्छ होइन। यो यात्रा चाहिँ हाम्रो बिचमा भेटघाट भएको यात्रा हो।
हाम्रो ल
चाहियो है।
चाहियो। ल, अब हामी लाग्दैछौँ।
ल सर, शुभ यात्रा।
हस्, धन्यवाद।
ल, फोक्सुन्डोको यात्रा हाम्रो सरहरूको।
यही खोला छोड्दो रहेछौँ कि लगातार।
ए, यही किनारै किनार।
किनारै किनार।
अगाडि लाग्ने।
फोक्सुन्डोबाट आएको खोला यही रहेछ।
यस्तो सफा है पानी। आजको ट्रिप एकदम रमाइलो होला जस्तो फिल भइरहेछ, किनभने यस्तो ट्रेकिङको मुखैमा यस्तो खोला पाउनु भनेको त अलिक बिरलै हुन्छ। त्यो पनि फ्रेस क्लियर वाटर छ। माथि हिमालमा हिउँ पर्दैछ, अलिअलि पानी पर्दैछ। Best view, best. Danger छ रे। ठाउँ ठाउँमा यस्तो राखिदिरहेको छ, राम्रै छ।
चट्टानको खोज भएर हिँड्नुपर्छ, अलि अप्ठ्यारो छ बाटो।
यही छ रमाइलो। हाम्रो सुमित सर पहाडमा निस्किएको हुन्छौँ बिस्तारै।
मलाई मात्र पसिना हो कि सबैलाई हो?
क्लिन मौसम, क्लिन बबाल। फोटोसोटो खिचेर हाम्रो टाइम चाहिँ अलिक ढिला होला जस्तो फिल भइरहेछ मलाई। केटाहरू चाहिँ अगाडि छ, यता हो। यस्तो बबाल खोला छ कि बा के भन्ने। पानी चाहिँ छुछु जस्तो लाग्छ, पानी छुएको है। फर्स्ट पानी। बा बाटो अलिकति अप्ठ्यारो छ, बाटो बनाउने क्रममा अलिक बिग्रिरहेको जस्तो। अलिअलि पहिरो गइरहेछ यहाँ माथिबाट बिस्तारै बाटो छ, हेरौँ माथि के हुन्छ। पुरै पहिरो गइरहेछ यो। खच खचमा हिँड्ने। हामी यही बाटो लाग्दैछौँ। खोला यो डाइभर्ट भइरहेछ, माथिको ठुलो तलको सानो। हाम्रो दाजुहरू पनि आउनु भइसकेको छ। यो अनार पछि ठुलो अनारको बोट जस्तो क्या हेर्दाखेरि। होइन, यो अनारकै हो जस्तो। हेर्नु न हौ। जाउँ।
कागिनी पुग्यौँ हामी। खास हिजो राति पुग्नुपर्ने हो कागिनी, गाडीले चाहिँ अलिकति ढिला गरिदिएर। ठिक छ, तैपनि हाम्रो जोस बरकरार छ। फोक्सुण्डो कागिनी जाने बाटो। ठिक छ। कस्तो सर बाटो हिँडाइ?
ए खतरा खतरा, एकदम दामी, रमाइलो।
यो हिमालको पानी झर्दैछ। हिँडाइको पेस चाहिँ अलिकति घामले गरेर स्लो भएको छ, ठिक छ। ल यता हेर्नु त सर, नाम के छ? नामै बिर्सेछ, जहिले बिर्सेछ।
नाम बिर्स्यो हजुरको फेरि।
हस् हस्। हामी चाहिँ साङता आइपुगिसकेका छौँ। हजुर हजुर, यहीँ हो है। हामी अगाडि बढ्दैछौँ। फोक्सुण्डो, welcome to. बाटो चाहिँ यस्तै यस्तै छ। हिँड्दै गर्दा बिहान 7 बजीतिर हिँडेको, अब अहिले ठ्याक्कै 12 बजीतिर हामी यहाँ पुग्यौँ। हाम्रो होटलको नाम चाहिँ welcome hotel. हामी खोज्दैछौँ ट्रान्सपोर्टेसनको। हो दाइ, ट्रान्सपोर्टेसनको मुख्य मेन भनेको यही हो। हाम्रो चेक भएन सर, छेक्पा खाना तयार गर्दै हुनुहुन्छ दिदीले। Welcome होटलको हाम्रो ओनर। 11:30मा हामी ठक्क ब्रेकफास्ट गरेर खाना खान तयारी।
खाना खान तयारी।
हामी चाहिँ सर हजुर 12 बजे नाडीमा घडी चाहिँ छैन।
12 बजी ठ्याक्कै। 12 बजी।
उहाँ चाहिँ आधी घन्टा अगाडि नै ताप कसिरहनु भएको थियो। हामी चाहिँ खचरले गरेर अलिकति ढिला भयो। हाम्रो मिठो खाना
चार्ज ल्याइदिउँ।
हुन्छ। पानी त यति खेलियो कि यति खेलियो बाबा, लाइफमै है।
ओहो, यहाँ पानी यहाँ म के पानी।
नेपालको पानीमा धेरै जिन्दगानी रमाउने।
एकपल्ट आउनै पर्ने ठाउँ हो, एकपल्ट आउनै पर्ने ठाउँ हो लाइफमा।
एकपल्ट के
आउनु होला समय मिलाएर।
बबाल है। Nepal is heaven is myth, Nepal is real. Ranchi, हामी चाहिँ अहिले राँचीमा छौँ। लगभग कति?
झन्डै झन्डै 3 घन्टा,
लगभग 3 घन्टा।
सेप्काबाट 3 घन्टाको यात्रा पछि हामी राँचीमा आइपुगेको छौँ। अब यहाँ हामी यो पुल तरेर पारिपट्टि जाँदैछौँ। स्मरण रहोस्, यो सेफोक्सुनो गाउँपालिकाको वार्ड नम्बर 8मा पर्छ र यसको स्थानीय नाम चाहिँ र्याची र सामान्य बाली बोली नेपाली भाषामा चाहिँ रेची पनि भन्ने गरिन्छ। हामी रेचीमा आइपुगेका छौँ। रेचीमा यो हामी यहाँ पारी तरेर हामी अब सेफोक्सुनोतिर लागेको छौँ।
हजुर,
पैदल यात्रुहरू हिउँ नछेकेर घोडामा सवार देखिन्छ। यात्रा अत्यन्तै रमाइलो छ। साथमा मित्र सुजितजी पछाडि हुनुहुन्छ। हाई सुजितजी, उहाँलाई अलिअलि गाह्रो भइरहेछ, तैपनि इन्जोय गरिराख्नु भएको छ।
ठिकै छ।
राँची गाउँ रेन्चेबाट अब हामी बोर्डिङ नेक्स्ट स्टेसन हाम्रो कहाँ?
बोर्डिङ।
बोर्डिङ लगभग कति? 1.5 घन्टा।
बढीमा 1.5 घन्टा।
अलिअलि पानी पर्दैछ। अब हामी बोर्डिङमा 1 घन्टा लगाएर पुग्नेछौँ। ल भयो, त्यति हो। ल, पानी परेको अवस्था, हामी चाहिँ पानीमा भिज्दै रेनकोट लगाइसकेका छौँ।
रेनकोट ओढेर हिँडेको अवस्था।
सीताराम हुन्छ यता। ए हो, हामी सिधा नगइकन होइन, सिधै हो, वे टु फोक्सुन्डो लेखिरहेको छ। सिधा गयो भने फोक्सुन्डो, पुल क्रस गरेर गयो भने चाहिँ
पहिलो पक्ष
फोर लेख्छ होइन।
हो, स्योर होला।
हामी सिधै जानु पर्यो।
बाटो सिधै लाग्नु पर्यो। लगभग हाम्रो गन्तव्य आज बोर्डिङ।
बोर्डिङमा आइपुग्यो है, बोर्डिङ एरियामा।
बोर्डिङ स्कुल त छैन जस्तो। आइपुग्यौँ। आज हामी यहीँ बस्छौँ। आजको डेस्टिनेसन आइपुग्यौँ। लगभग आज यहीँ बस्छौँ होइन।
बोर्डिङमा बस्ने आज। Trekkers Inn, hotel Trekkers Inn.
trekkers in भन्ने यसलाई बोर्डिङ भन्छ। यस ठाउँको नाम बोर्डिङ किन हुन गएको हो भने यहाँ लेफ्ट साइडमा एउटा ठुलो बोर्डिङ स्कुल रहेछ, बच्चाहरू पढ्ने। 6 महिना पढाइ हुने रहेछ, 6 महिना चाहिँ पढाइ नहुने रहेछ यो ठाउँमा। ठाउँको नाम चाहिँ स्याङवा हो कि के हो, तर यहाँ बोर्डिङको नामले चाहिँ चिन्दो रहेछ यो ठाउँलाई। ट्रेकर्स इन सैजोल डोल्पा।
सबैलाई गुड नाइट दाइ दिदी साथीहरू सबैलाई।
हुन्छ, कसलाई चाहिँ
स्टिक दियो त मेरो स्टिक। ल सर, अब हामी आज सुरु भयो।
ल अब हाम्रो यात्रा सुरु भयो। हामी ट्रेकिङ इन होटलबाट सुरु भयो हाम्रो यात्रा। आज हामी से फोक्सो पुग्छौँ, से फोक्सो एक्सप्लोर गर्छौँ हामी।
हजुर,
अनि त्यसपछि फेरि पनि तपाईँहरूसँग भेट हुने नै छ।
हस् ल। हाम्रो गन्तव्य भनेको सिधै से फोक्सन्डो, करिब करिब 3 घन्टा। जाउँ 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 जाउँ।
डराउँछ नि यही भ्यू खिच्नको लागि अब काठमाडौँ चम्किने मात्रै हो।
नाम लेख्ने क्रममा छौँ हाम्रो जिरेल सर।
उपेनको हो। तल सुते क्या
पहाडको बाटो डेन्जर रहेछ यहाँ गली।
झर्ना भन्ने बाटो खतरा छ।
जाउँ सर। तल चाहिँ पुरै पानी छ यो। ओहो, गुफा रहेछ नि त्यहाँ। के
हो,
कति दिनपछि सायद हेर्छ। यो चाहिँ स्टेप। बादलले पुरै हिउँ छेक्यो। यो झरना चाहिँ माथि आकाश देखिराख्नु भएको छ। यो हिमालबाट बगेर सिधै यो चाहिँ खोज हुँदै यो झरना बगिरहेछ। ल, बवाल रहेछ झरना। Wow, here comes beautiful waterfall.
Best view.
भयो, बिस्तारै हो।
अगाडि जाऊ सुमित। हजुर, अँ। चक्लेट खाएको पासभन्दा अलि माथि।
अलि माथिसम्म?
पहाड।
बिस्तारै हिँड्दै आउनु। लगभग लगभग पुग्यो भने पनि भयो, होइन?
हो।
अब जम्मा 2-3 मिनटमा पुगिन्छ। ल, भयो, क्लोज गर्नु।
देखियो, देखियो। त्यो पुल क्रस पनि हो कि हो? लामा होटल। ओ, बिस्तारै ताल देख्दैछ है। एकदम हावा चलिरहेछ। अलिक चिसो चिसो चिसै छ। चिसो। आकाशको पानी। वाउ। ल, तालको पानी स्पर्श गरौँ। आमा, चिसो। हैट।
Crystal clear. अब यता एकैछिन फोटो खिचेर हामी माथि वाइ स्पटमा जान्छौँ र त्यसपछि खानासाना खाएर सिधै तल आज छेप्कामा पुग्छौँ। खाना यसो टेस्ट लिउँ त।
त्यसै हुन्छ नि त, खान मन नलागेर।
छ अरे।
छैन, नभए नि साह्रो किन। ए सेल्फी स्टिक ल्याउने भनेको।
हजुर, अब हामी कहाँ जाँदैछौँ सर?
अब हामी यो लेकभन्दा अलिक अगाडि लेककै साइडबाट क्याराभेन मुभी माध्यममा हामीले याक खसेको दृश्य देखेका थियौँ। त्यो दृश्य देख्ने ठाउँतिर अगाडि बढिरहेको छौँ।
म चढेँ है ल।
Deepest lake. आज हामी 4 दिनमा यहाँ पुग्यौँ। एकदम हावा एकदमै चिसो छ। यहाँ आउनलाई चाहिँ धौजेर चाहिँ चाहिन्छ। थर्मल